सर्वप्रथम सबै युट्युब मित्रहरूलाई नमस्कार। अनि आजको भिडियो चाहिँ अलिकति लामो नै हुनेवाला छ हैन, केही राम्रै विषयको लागि छ, ध्यान दिएर सुनिदिनु होला। अब हामी नेपालीको बानी के छ भन्दाखेरि हामी रिल मात्र हेर्छौँ हैन, त्यही 1 मिनेटको केही सेकेन्डको मात्र हेर्छौँ, त्यसपछि चाहिँ हामी हेर्दैनौँ। यदि पुरा भिडियो हेरेनौँ भने ज्ञान चाहिँ पाइँदैन है, ज्ञान पाइँदैन। अनि फेरि पुरा भिडियो हेरेनौँ भने चाहिँ आधा अधुरोमा कमेन्ट गर्न पनि गाह्रो गाह्रो हुन्छ, सहीलाई सही गलतलाई गलत छुट्याउन पनि अप्ठ्यारो नै हुन्छ। अनि त्यही भएर चाहिँ आजको भिडियो के हुनेछ कस्तो हुनेछ भन्दाखेरि हेर्नुहोस्, मेन भिडियो आज बच्चाहरूको हातमा मोबाइल कसरी जान्छ र बच्चाहरू चाहिँ मोबाइल कसरी हेर्न पुग्छन् अनि फेरि त्यो मोबाइल हेरेर कसरी बिग्रिन्छ भन्ने विषयमा हैन। प्राय स्कुलको सरहरूले चाहिँ मोबाइल बच्चाहरूलाई दिनुहुन्छ तपाईँहरू भनेर अभिभावकहरूलाई मात्र दोष दिएका हुन्छन् हैन। अनि मेरो शब्दहरू चाहिँ यस्तै अलिकति अट्की अट्की आउँछ हैन, मतलब लट्याङ्ग्रा जस्तो कि थोरै, अनि बुझ्नु होला राम्रोसित, बोली नै यस्तै छ, अब के गरौँ, त्यस्तो हुन्छ हैन। अनि अभिभावकहरू भन्दाले पनि यहाँ प्राय आइमाईहरूले के आमाले नै आफ्नो छोराछोरीहरूलाई मोबाइलहरू दिने गर्छन्। किन दिन्छन् भन्ने कुरा चाहिँ यो चाहिँ म अहिले राम्रो तरिकाले सम्झाउँछु है, बुझाउँछु। अब मेन कुरा म त अब 35 वर्षको जति पुग्न लागिहालेँ हैन। मेरो उमेरको आइमाईहरूलाई अथवा मेरो मम्मीहरूलाई हैन कसैलाई पनि फोन चलाउन आउँदैन। अनि घरमा फोन चाहिँ छ तर फोन चाहिँ चलाउन आउँदैन। अब बुढासँग कुरा गर्नु पर्यो फोन चलाउन आउँदैन, भाइहरूसँग कुरा गर्नु पर्यो फोन चलाउन आउँदैन, दाइसँग कुरा गर्नु पर्यो फोन चलाउन आउँदैन हैन, यस्तो छ। त्यही भएर के छ भन्दाखेरि यो छोरालाई छोरीलाई हैन आमालाई नै फोन दिन्छन्। त्यो आमाको रहर होइन, आमाको रहर होइन त्यो छोराछोरीलाई फोन दिने होइन। दिनुको एउटै मात्र कारण हो, उनीहरू पनि यस्तो छन् कि होइन मेरो छोराछोरीहरू चाहिँ यो फोन दिँदाखेरि बिग्रिन्छन्, नदिऊ भन्ने जस्तो त उनीहरूलाई पनि लाग्छ, तर के गरौँ त बिचराहरू बाध्यता छ। नेपालमा चाहिँ छ है बाध्यता, अन्त चाहिँ मलाई थाहा भएन होइन, नेपालमा चाहिँ बाध्यता छ, किनकि यहाँ शिक्षित मान्छेहरू कमै छन्। आजभोलिका केटाकेटीहरू 4-5 वर्षको पुगेका हुँदैन, फुल मोबाइल चलाउन आउँछ। मोबाइल जसको पनि घरमा हुन्छ अनि चाहिँ उसलाई चाहिँ सबै कुराहरू थाहा हुन्छ, ऊ नजाने पनि खाँचो खुच्चो लागेर सिकिहाल्छ क्या। आइमाईहरूलाई त सिक्दैनन्, गाह्रो हुन्छ। त्यही भएर आइमाईहरूले के सोच्छन् भन्दाखेरि अब साँझ पऱ्यो, बुढासँग कुरा गर्नु पऱ्यो, बुढा त अब आफूसँग छैन, इन्डिया छ विदेश छ होइन, कुरा गर्नु पऱ्यो। अब के गर्ने त अनि आफूलाई फोन लगाउन आउँदैन, बाबु ल छोरा फोन समात त, यो तेरो बुवालाई फोन लगा त होइन। अनि त्यसपछि कहानी सुरु हुन्छ हेर्नुहोस्। त्यसपछि कहानी के सुरु भयो भन्दाखेरि छोराको हातमा फोन गयो, छोराले भन्छ अनि फेरि मम्मी ड्याडी त अहिले अनलाइनमा हुनुहुन्न, अलि पछि गरिदिउँला नि त है होइन। अनि त्यसपछि चाहिँ छोराले आफ्नो ल मम्मी अहिले म अनलाइन आउँदा बित्तिकै होइन, ड्याडी अनलाइन आउँदा बित्तिकै म चाहिँ हजुरलाई भन्छु है भन्ने कुराहरू आयो। अनि त्यसपछि चाहिँ उसले के गर्ने भयो त, त्यहाँ फ्री फायर खेल्ने हो कि टिकटक चलाउने हो कि इन्स्टाग्राम चलाउने हो कि युट्युब हेर्ने हो कि राम्रो कुरा हेर्ने हो कि नराम्रो कुरा हेर्ने हो कि, राम्रो कुरा कोही हेर्दैन है फेरि, राम्रो कुरा किनकि सिक्नको लागि समय लाग्छ नि त होइन, नराम्रो कुरा त झट्ट याद आइहाल्छ क्या मान्छेलाई। नराम्रो कुरा सिक्न सजिलो छ, राम्रो कुरा सिक्न अप्ठ्यारो छ। त्यहीँबाट चाहिँ छोराछोरीहरू बिग्रिन बाध्य भए, छोराछोरी पनि बिग्रे। अनि फेरि त्यो आमालाई पनि, अनि फेरि बज्यैलाई होस् आमालाई होस् होइन, तिनीहरूलाई पनि फोन नदिई भएन। कुरा गर्नु छ त, बुढासँग कुरा गर्नु छ, अरूसँग कुरा गर्नुहुन्छ होइन, आफ्नै मान्छेहरूसँग नेगेटिभ नसोचौँ, जस्तो भए पनि सबै कुराहरूलाई नेगेटिभ हिसाबले सोच्नु हुँदैन, राम्रो कुरालाई राम्रो हिसाबले सोच्नुपर्छ होइन। मेन कुरा चाहिँ बच्चाहरूको हातमा यो तरिकाले चाहिँ फोन जाने गर्छ है। मैले बुझेअनुसार मैले यसो न आङ्कलन गरेको थिएँ होइन, रिसर्च गरेको थिएँ, मतलब आफैले सोचेर कि होइन, यो बच्चाहरूलाई चाहिँ फोन नदिनु नदिनु भन्दा भन्दै पनि किन फोन दिन्छन् होला त, अनि बच्चाहरूको हातमा किन फोन जान्छ, अनि बच्चाहरू चाहिँ यति साह्रो किन बिग्रिन्छन् भन्ने कुरा चाहिँ मैले यहाँबाट चाहिँ पत्ता लगाएँ। अब मेन कुरा कस्तो हुनु पऱ्यो भन्दाखेरि फोन आमा बुवाले पनि सिक्नु पऱ्यो क्या, सिकाइदिनु पऱ्यो।
अनि फोन सिकाएपछि हैन उसले आफैले फोन गर्न जान्नु पर्यो हैन, उसलाई सबै कुराहरू आफैले आउनु पर्यो, अनि पो बच्चाहरूको हातमा फोन जान्न त। यहाँ पछिको जेनेरेसनले त आफ्नो बच्चाहरूलाई सायद फोन कमै देलान् जस्तो लाग्छ मलाई। अब आफू शान्तपना पाउनको लागि पनि बच्चाहरूलाई फोन दिने गर्छन् कोही कोही हैन। ए कति तनाव गरेको यो बच्चाले, ले फोन ले चुपचाप लाग बरु भन्ने कुराहरू हुन्छ। यस्तो यस्तो कुराहरू नगरौँ हैन, बच्चाप्रति धेरै ध्यान दिउँ हैन। कोही छरछिमेकमा कोही आफ्नो लेडी मान्छे हैन, यदि तपाईँहरूलाई लोग्ने मान्छेसँग फोन दिएर मलाई फोन लगाइदियो भन्न अप्ठ्यारो लाग्छ भने कोही लेडिज मान्छे हैन अडोसी पडोसीमा कोही छ भने उसँग चाहिँ मैले मेरो बुढालाई फोन गर्ने तरिका चाहिँ सिकाइदिनु पर्यो भनेर चाहिँ हजुरले सिक्नुहोला। अनि फोन चाहिँ बच्चाहरूको हातमा दिन कम गर्नुहोला। तपाईँलाई उल्लु बनाउँछ उसले, बच्चाले। बच्चाको हातमा फोन गयो त तपाईँलाई उल्लु बनायो उसले। तपाईँलाई फोन लगाएर दिए पनि 2 मिनट तपाईँले कुरा गर्नुभयो भने अनि त्यसपछि बुढासँग कुरा सिद्धियो, अनि त्यसपछि अनि आफूले फोन समात्यो बच्चाहरूले, मम्मी यो काम छ होइन, यस्तो काम छ उस्तो काम छ, म यहीँबाट पढाइ गर्छु, दुनियाँदार गरेर के को पढाइ हुन्छ र? केही पढाइसढाइ केही हुँदैन। लकडाउनमा थियो अलिअलि पढाइ होइन, त्यो अब 12 क्लास पढिसकेको बच्चाहरूलाई ठिकै हो यो हाम्रो यो फोनबाट पढाइसढाइ गर्नु होइन। यो हाम्रो त आजभोलि 5-6 क्लास पढ्ने विद्यार्थीले पनि साह्रै नै फोन चलाउन थाल्यो क्या। अनि यो वातावरणले गर्दा चाहिँ फोनहरू बाध्य भएको छन् कि अभिभावक पनि छोराछोरीलाई फोन दिनको लागि। मैले बोलेको कुरा राम्रो हो या नराम्रो हो त्यो मलाई थाहा छैन होइन, मलाई त राम्रै लागेर मैले हजुरसँग पोखेको हो। तर हजुरले नै भन्नुहोला कि मेरो शब्दहरू मैले जुन कुराहरू केलाएको छु नि त होइन, मैले जुन सर्च गरेको छु, रिसर्च गरेको छु होइन, अनि यो चाहिँ कस्तो छ त तपाईँले भनिदिनु होला। यदि सही हो भने चाहिँ सही भन्नु होला। सबै कुराहरू चाहिँ नेगेटिभ हिसाबले हेर्नुहुन्न है, फेरि राम्रै कुरा राम्रै हिसाबले हेर्नुपर्छ होइन। त्यही भन्न चाहन्छु म होइन। खासै बोल्न पनि आउँदैन मलाई, यो सायद मेरो एक दुईवटा भिडियो होला, यहाँभन्दा पहिला यति लामो बोले पनि थिइनँ म होइन। अब केही गल्ती मिस्टेक बोलिएको छ भने अब प्योर अब एकदमै शुद्ध नेपाली आउँदैन, म पनि धेरै पढे लेखेको मान्छे होइन, त्यही भएर चाहिँ मलाई माफ गर्नु होला है। हस्, नमस्ते।